जब शासकमा सत्ताको मात चढ्छ तब मुलुक बर्बादीतिर लम्किन्छ। जब सत्तामा रहनेहरूमा लोभ र स्वार्थ बढ्न थाल्छ, कालो धनको मोह बढ्न थाल्छ अनि एउटा मन्त्रीको व्यापारिक लाभका लागि इमान्दार कर्मचारीलाई समेत लखेटिन थालिन्छ, तब देश थप सङ्कटतर्फ धकेलिन थाल्छ। कुलमान घिसिङ जस्ता जनताको मनमा बसेका कर्मचारीलाई बर्खास्त गरेर कतै सरकारले आफ्नै आयुसँग त खेलवाड गरेन? आज सत्तासीन दलका नेताहरूलाई हामी यही प्रश्न सोध्नेछौँ अनि चेतावनी सहित भन्न चाहन्छौँ, यस्ता हरकत गरेर यहाँहरू आफ्नै र जनताको नजरबाट गिरिरहनु भएको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। जनता त्यसै त निराश छन्, त्यसमाथि जब आफूले विश्वास गरेका कुलमान घिसिङ जस्ता कर्मचारी सत्ताको कोप भाजनमा पर्छन् तब जनता झन निराश बन्छन्। सरकारलाई आफ्नो नजरबाट झन तल गिराउँछन्। सरकार, हामीले मन लाए पनि मन नलाए पनि सहिरहेको यस सरकार, यहाँलाई थाहा छ अहिले यहाँहरू चारैतिरबाट घेरिरहनु भएको छ। अन्तर्राष्ट्रिय जगतले यहाँलाई पत्ताएको छैन, छिमेकीले पत्ताएको छैन, जनताले पत्ताएका छैनन् अनि देशको अर्थतन्त्र समेत जर्जर बनिसक्यो। यहाँले देशको हितमा केही गर्न सक्नु भएको छैन। कृपया ऐत हुने काम त नगर्नुहोस्। यहाँका हरकतले नै कुनै न कुनै दिन सरकारको आयुले बिट मार्छ भन्ने यहाँलाई थाहा छ। अनि उज्यालो नेपालका नायकका रूपमा चिनिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हठात पदबाट बर्खास्त गरेर सत्ताले जनतालाई गिज्याउने काम गरेको छ। सडकमा ओर्लिन तयार भिडलाई अझै बाक्लो बनाउने आधार तयार गरिदिएको छ, झनै उक्साएको छ। अनि सरकार यहाँलाई 4 महिनापछि स्वत अवकाशमा जान लागेका घिसिङलाई अहिले नै नहटाई नहुने कुन बाध्यता आइलाग्यो? ऊर्जा व्यवसायमा जमेका ऊर्जा मन्त्रीलाई घिसिङ आँखाको कसिङ्गर बनिरहेका थिए। सबैलाई थाहा छ, उनका हरेक गलत निर्देशनलाई घिसिङले अस्वीकार गर्थे, यो पनि सबैलाई थाहा छ। घिसिङले जे गरे एउटा राष्ट्र सेवकले गर्नुपर्ने काम गरे, जनताको मन जिते। हुन सक्ला कुलमान घिसिङ पनि स्वार्थबाट पूर्ण रूपमा मुक्त थिएनन् होला। एकछिनलाई मानौ धन कमाउने लालच उनमा पनि थियो होला, तर जसले जति जस लिन खोजे पनि जनता भने कुलमानले नै यो देशलाई लोड सेडिङबाट मुक्त गरेको मान्छन्। त्यही भएर उनलाई उज्यालो नेपालका नायक मान्छन्। उनलाई जनताको खिन्न मनमा उज्यालो जगाउन सक्ने लायक व्यक्ति पनि मान्छन्। एउटा सत्य के हो भने पछिल्ला समय ऊर्जा मन्त्री दीपक खड्का नै विवादमा आइरहेका छन्, अनियमितताको आरोपमा मुछिरहेका छन्। काङ्ग्रेसको एउटा तब्का उनको कार्यशैलीबाट आजित बनिसकेको छ। उनलाई फिर्ता बोलाउन काङ्ग्रेसका केही प्रभावशाली नेताहरूले सभापति शेरबहादुर देउवालाई दबाब पनि दिइरहेका छन्। तर देउवा पत्नी तथा सरकारमा काङ्ग्रेसकी प्रभावशाली मन्त्री आर्जु देउवाको हात खड्काको शिरमा छ। उनलाई देउवाको आशीर्वाद प्राप्त छ। त्यसैले त देउवाका अर्का विश्वासपात्र मन्त्री रमेश लेखकले मन्त्री परिषदको बैठकमा घिसिङलाई हटाउने गल्ती नगर्न बारम्बार अनुनय गर्दा समेत प्रधानमन्त्री केपी शर्मा ओली खड्काकै पक्षमा उभिए अनि आर्जु देउवाको स्वरमा स्वर मिलाउँदै कुलमानलाई हटाउने निर्णयलाई अनुमोदन गरे। उनले यो निर्णयबाट सरकार कति आलोचित बन्नुपर्छ भन्ने कुरा दुई पटक सोचेनन्। किन त यहाँलाई लाग्दैन घिसिङ स्वार्थी खेलको कमजोर प्यादा बने? उनले देशलाई लुट्न खोज्नेहरूलाई जित्न सकेनन् वा देशको कुबलो हुन दिएनन् होला। अब घिसिङले अधिकारको लागि कानुनी लडाईँ लड्लान्, तर उनलाई जसरी बेइज्जतीपूर्वक पदबाट हटाइयो त्यसको विरोधमा जनता समेत हातमा हात मिलाएर उभिने क्रमको सुरुवात भइसकेको छ। जनता अहिलेको अवस्था र नेताबाट आजित भइसके। सरकारको यो हठात निर्णयले जनताको निराशाको आगोमा घिउ थप्ने काम गरेको छ। सरकारको विरोध गर्नुपर्ने थप कारण दिएको छ। विपक्षीको एकतालाई बलियो बनाउने आधार दिएको छ। अनि सत्तारूढ काङ्ग्रेसभित्र यो सरकारको विकल्प खोज्ने माहौल बनाउने काम गरेको छ। अहिले सत्ता बाहिर रहेका दल जे चाहन्थे सरकारले उनीहरूलाई त्यही दिएको छ।
अनि प्रधानमन्त्रीले नै अनियमितताको आरोप खेपिरहेका मन्त्रीको बुई चढ्दा सरकार नै भुइँमा बजारिने अवस्थामा आएको छ। त्यसैले अहिले नेताको रवैयासँग चिडिरहेका जनतालाई थप चिड्याउने हो भने सडकमा उत्रिने भिडलाई सम्हाल्न सरकारलाई हम्मे हम्मे पर्नेछ। जनताले मन पराएका व्यक्तिलाई क्षति पुर्याउँदा त्यसले झन ठूलो क्षति सत्तामा बसेर स्वार्थमा रमाएकाहरूलाई पुर्याउनेछ। जब जनता जाग्छन् तब सडकमा निस्किने बेललाई रोक्ने साहस सत्तासँग हुँदैन। होस पुर्याउनु सरकार होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्स्क्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस्त अहिलेलाई यति मात्र भनौं। जय जनता।